अब बिस्तारै आफ्नो श्वासलाई सामान्य हुन दिउँ, सजिलो गरी जसरी आउँछ आउन दिउँ। बिस्तारो लामो गहिरो आउँछ कि सहज तरिकाले स्वाभाविक रूपमा आओस्, महसुस गर्ने। अब हामीले गर्नुपर्ने सबै प्रयत्न आजको विधिमा हामीले पुरै गरिसक्यौँ। अब हामीले केही गर्नु छैन। अब उनै परमात्माको अब चाहिँ जिम्मा छोडिदिने, आफ्नो चाहिँ शरीरलाई पुरै समर्पण गरिदिने, जे हुन्छ अब हुन दिने, कुनै अपेक्षा नराख्ने। मलाई ध्यान लागोस् नलागोस्, केही कुनै केही मनमा केही नराख्ने, आफूलाई स्थिर राख्ने, शान्त शान्त। हाम्रो आँखा कोमल बन्द छ। अब त्यो आँखा भित्रको त्यो नानीलाई पनि स्थिर राख्ने, भर्सक त्यो नचलोस्। र अब त्यो दुईटै आँखाले अब आज हामी आँखी बाउको बिचमा जहाँ अघि हाम्रो माझी औँला थियो, याद गर्नु त, अघि हामीले जहाँ माझी औँला राखेका थियौँ त्यही ठाउँमा टक्क दुईटै आँख त्यो नानीले अब टक्क यहाँ हेर्ने, त्यहाँ जस्तो देखिन्छ त्यसैलाई याद गर्ने पुरै। त्यही तेस्रो नेत्रमा पुरै ध्यान लगाउने, पुरै त्यहीँ हेर्ने, हेरिरहने, त्यहीँ हेर्ने। त्यहाँ हेर्दाखेरि के महसुस हुन्छ त्यसलाई याद गर्ने र आफूलाई चिन्ने सबैभन्दा मुख्य केन्द्र भनेको त्यही हो। त्यहीँबाट जब हामी हाम्रो दृष्टिलाई त्यो तेस्रो नेत्रमा लगेर हामी टक्क अडाउन सक्छौँ, त्यहाँबाट हामी आफ्नो चाहिँ शरीरभित्र पस्न सक्छौँ। अनि शरीरभित्रको क्रियाहरू अनि त्यसपछि शरीरभित्र भन्नाले हाम्रो अन्तर आकाशको पुरै अनुभूति गर्न सकिन्छ। हाम्रो आफ्नै आफैभित्र भएको त्यो आकाशको विचरण गर्न सकिन्छ। अब टक्क दुवै आँखाको नानीले टक्क त्यहाँ हेरौँ त, पुरै त्यहाँ हेरिरहँ हेरिरहँ। त्यहाँ हेर्दाखेरि पुरै अन्तर आकाश देखिन्छ, पुरै आफूभित्रको त्यो विराट आकाश, माथि आकाश, तल आकाश, दायाँ आकाश, बायाँ आकाश, अगाडि आकाश, पछाडि आकाश। हेर्नु त कत्रो छ त्यो आकाश, कत्रो छ त्यो महसुस गर्ने, त्यो आफूभित्रको त्यो आकाशलाई याद गर्ने, कत्रो छ त्यसको त्यो विराट आकाशको याद गर्ने। त्यही आकाशभित्र आफू छु, त्यही आकाशको त्यो ठुलो गुफाभित्र आफूलाई महसुस गर्ने र त्यहीँभित्र आफूलाई पुरा आनन्दमा डुबाउने, पुरै महसुस गर्ने। टक्क आफ्नो पुरै दृष्टि त्यही आकाशभित्र आफूलाई याद गर्ने, आफूलाई त्यहीँ पुरै त्यहीँ भएको महसुस गर्ने, आफ्नो होस आफ्नो चेतना त्यहीँ अन्तर आकाशमा टिकाउने, पुरै भित्र स्थिर शान्त स्थिर शान्त। टक्क त्यही भित्रको त्यो आफ्नो चाहिँ जे अनुभूति चाहिँ छ, जे देखिएको चाहिँ छ, त्यसैलाई आफूलाई त्यहाँ स्थिर राख्ने। हरिओम।
पुगे मठ मन्दिर गुम्बा। भौतारिँदै पुगे मठ मन्दिर गुम्बा। ईश्वरको ठेगाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। मलाई मैले भन्दा बढी माया गर्ने, मलाई मैले भन्दा बढी माया गर्ने असली दिवाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। खुसी सोरयाना म भित्रै रहेछ।
बिस्तारै आफ्नो
खुसी सोरयाना
आउँदै जाँदै गरेको श्वासमा ध्यान,
आनन्द
आउँदै जाँदै गरेको श्वासमा ध्यान।
म भित्रै रहेछ।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
म भित्रै रहेछ।
अब बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
म भित्रै रहेछ।
जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्नो हात गोडाका औँलाहरू चलाउँ।
म भित्रै रहेछ।
शरीरलाई सजिलो गरेर राखौँ। शवासनमा हुनुभएको मित्रहरूले आफ्नो दाहिनेपट्टि कोल्टो फर्केर बिस्तारै देब्रे हातको चाहिँ सहाराले सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्। अब तीन पटक लामो र गहिरो श्वास लिउँ। अब तीन पटक लामो र गहिरो श्वास लिउँ। अब हामी त्यो आनन्दको त्यो खजाना सँगसँगै अब हामी बहिर्जगतमा हामी आउँदैछौँ, याद गरौँ पुरै। फेरि एकपटक लामो र गहिरो श्वास लिउँ। तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र पुरै समर्पण भावका साथ अब हामी गुरु वन्दना गर्ने छौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ, पुरै धरतीको काखमा एकछिन राखौँ, गुरुको चरणमा आफ्नो चाहिँ शिर परेको अनुभूति गरौँ। पुरै गुरुप्रति, गुरु बिना हामीलाई यो भवसागरबाट पार लगाउने अरू कुनै चाहिँ शक्ति चाहिँ छैन। आफैभित्र भएको त्यो आनन्द खुसीलाई पनि चिनाउने, त्यहाँसम्म पुर्याउने पनि उनी गुरु नै हुन्। पुरै अहोभाव धन्यवाद कृतज्ञता प्रकट। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ, आँखा बन्दै होस्, दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ र अब घर्षणबाट आएको त्यो तापलाई बिस्तारै लगेर आँखामा विसर्जन गरौँ। बिस्तारै आँखा आफ्नो त्यहीँ हत्केलामा खोलौँ, बिस्तारै त्यहीँ हत्केलामा खोलौँ, बिस्तारै बिस्तारै त्यहीँ हत्केलामा खोलौँ, हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम। हरि ओम। मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई यो बहिर्जगतमा हार्दिक हार्दिक स्वागत छ। आज हामीले अत्यन्तै समर्पण भावका साथ गुरुदेवले दिनुभएको त्यो विधिलाई पुरै हामीले पुरा गऱ्यौँ, सम्पन्न गऱ्यौँ। अत्यन्तै उत्साहका साथ यहाँहरूको चाहिँ सहभागिताप्रति म हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्न चाहन्छु।